नव मगर एसोसिएसनले आज खरसाङको जनपुस्तकालय भवनमा एक महत्वपूर्ण सभा डाकेर आगामी विधानसभा चुनावमा नयाँ सोच अनि नयाँ विचारको सिद्धान्तलाई आत्मसात गरेर गोर्खा जनमुक्ति मोर्चा विनय अनित खेमालाई सघाएर पार्टीका उम्मेद्वारलाई भारी मतले जिताउने प्रतिबद्धता जाहेर गरेका छन्।
मेजर, हामी खरसाङ नव मगर एसोसिएसन महकुमा समितिको तर्फबाट आज हामी यो प्रेस मार्फत यो जानकारी गराउन चाहन्छौँ कि हामी खरसाङ भेगका सबै नव मगर एसोसिएसनको सहमत, उहाँहरूको सल्लाह अनुसार हामीले आगामी विधानसभा गोर्खा जनमुक्ति मोर्चा टूलाई पूर्ण रूपले सघाउने निर्णय हामीले लिएका छौँ।
नमस्कार मेजर, खरसाङ नव मगर एसोसिएसन साथै हाम्रो सम्पूर्ण शाखाहरूलाई लिएर आज हामीले एउटा चुनावी सभा आरम्भ गऱ्यौँ र यसमा सम्पूर्ण हाम्रो लगभग खरसाङबाट हाम्रो तपाईँको 35वटा शाखालाई लिएर हामीले यस चुनावी सभा सम्पन्न गर्न सक्यौँ र यसमा मुख्य हाम्रो उद्देश्य आगामी यो 2021को लोकसभा होइन राज्यसभा चुनावलाई मध्यनजर राखेर विनय खेमालाई हामीले समर्थन जनाउने हाम्रो सम्पूर्ण शाखा अनि सम्पूर्ण समितिको पक्षबाट हामीले निर्णय लियौँ र यस निर्णयलाई आगामी हामी यो आउने 21को चुनावलाई मध्यनजर राखेर हामी उहाँलाई समर्थन जनाउने पूर्ण रूपले घोषणा गर्दछौँ।
आज यहाँ गोर्खा लाइब्रेरी भवनमा नव मगर एसोसिएसनको रिप्रेजेन्टेटिभहरूलाई लिएर एउटा मिटिङ डाकिएको थियो खरसाङ महकुमा समिति नव मगर एसोसिएसनद्वारा। यसमा हामीलाई पनि निम्ताएको थियो र आज यहाँ जुन प्रकारको एउटा सभा बसियो, यसमा एउटा ठुलो निर्णय पनि लियो। यसमा सम्पूर्ण नव मगर एसोसिएसन खरसाङ समितिद्वारा पनि सेन्ट्रल कमिटीद्वारा जुन चाहिँ एउटा निर्णय अगावै जारी गरिएको थियो, निर्णय घोषणा गरिएको थियो कि सेन्ट्रल कमिटीले हाम्रो जति पनि नव मगर एसोसिएसन छ सबैले यसपालिको आगामी चुनावमा विनय खेमा गोजा मोमो टूलाई पूर्ण रूपले सहयोग गर्ने निर्णय लिइसके बापत आजको दिनमा खरसाङ भेगबाट पनि हाम्रो महकुमा समितिका सबै सबै पदाधिकारीगण साथै शाखाका पदाधिकारीगणहरूले एकमुष्टमा निर्णय लिएको छ र उहाँहरूले पनि यस चुनावमा गोजा मोमो टू विनय खेमाका प्रार्थीहरूलाई प्रचार प्रसार पनि गर्ने सँगसँगै उहाँलाई विपुल मतले जिताउने पनि निर्णय लिनुभएको छ। यसको लागि सम्पूर्ण हाम्रो खरसाङ भेगका पदाधिकारी नव मगर एसोसिएसनका पदाधिकारीगणहरूलाई हामी हृदयबाटै धन्यवाद दिन चाहन्छु। उहाँहरूले आफ्नो जातिको जुन चाहिँ सङ्गठन छ, केन्द्रीय समिति छ, जुन चाहिँ निर्णय लिएको थियो, उहाँहरूले आत्मसात गरी आज यो निर्णय लिनुकोमा हामी आन्तरिक हृदयबाट धन्यवाद चाहन्छु। धन्यवाद।